साथीहरू कस्तो कस्तो थिए तिम्रो साथीहरू, के छ अहिले, के गरिरहेछन्
तिनीहरू पनि अहिले एमबिबिएस स्कलर नै छन्।
है?
कालिका स्कुलको चाहिँ टपर सेक्सन मानिन्थ्यो। अनि एउटा फ्रेन्डले चाहिँ अर्को फ्रेन्डलाई हेल्प गरोस्, बरु डिस्टर्ब कहिले नगरोस् तर हेल्प चाहिँ गरोस्। हाम्रो कुनै थिए, कुनै साथीहरू रातभरि पढ्थे, अब कुनै साथीहरू दिनभरि पढ्थे। यस्तो साथी हुनुभन्दा नहुनु बेस्ट छ।
11 र 12 को पढाइको स्ट्रक्चरमा केही डिफ्रेन्ट भयो कि भएन?
10को कोर्ससम्म त अब निकै लाइट हुन्छ, अब 11 12 त अब निकै हेभी हुन्छ के अरे हामीलाई।
हो।
अब फिजिक्सको बुक नै धेरै मोटो हुन्छ, टेन्सन दिइरहेको थियो अब कसरी गर्ने हो यो सबै भन्ने। अब पछि गएपछि चाहिँ अब फेरि यो टेक्स्ट बुक पढ्न नपरोस्।
ब्रिज कोर्सले कतिको हेल्प गर्यो?
मलाई भन्दा ब्रिजेसले चाहिँ हेल्प गर्यो।
जस्तो मक टेस्टहरू कतिको दिन्थ्यौ के थियो?
सबै सी एक्सपिरियन्सलाई भने चाहिँ मक टेस्ट चाहिँ निकै इम्पोर्टेन्ट छ, किनकि
पहिला पहिला पो कोभिडभन्दा पछिल्लो समय 6 महिना इन्ट्रान्स प्रिपरेसन गर्ने टाइम हुन्थ्यो होइन, अहिले त 2-2.5 महिना त हुन्छ।
एनिमी राम्रो गऱ्यो भने पनि तिम्रो चाहिँ त कन्सेप्ट छ भन्ने कुरा त बुझिन्छ। अब त्यो कन्सेप्ट भएर पनि तिमीलाई सीमा चाहिँ धेरै हेल्प गर्छ क्या। हाम्रो जो इक्जामको दिन चाहिँ हामी साथीहरू सबै थियो, बिहानै छिटै उठ्यो। त्यति बेला चाहिँ के भयो यस्तो। अनि मेरो बाबा चाहिँ विदेश हुनुहुन्छ, कतार हुनुहुन्छ। अनि बाबालाई फोन गरेँ, बाबाको आँखामा त्यो खुसीको आँसु देख्दा चाहिँ ल मैले केही गरेँ भन्ने चाहिँ फिल भएको थियो।
आज चाहिँ हामीले सुजल भाइसँग कुरा गरेका छौँ। उनले एमबिबिएसमा नाम निकाल्दाखेरि कस्तो कस्तो सङ्घर्षहरू गर्नु पर्यो, फिजिक्स कसरी ट्याकल गरे, केमिस्ट्री कसरी ट्याकल गरे, बायोलोजी कसरी ट्याकल गरे, यो सम्बन्धी कुराहरू गरिरहेका छौँ। तपाईँले अन्तिमसम्म हेर्नुहोला, फाइदाजनक हुनेछ। सुजल भाइ, के छ खबर?
एकदम ठिक छ सर।
ठिक छ। अनि अहिले डेली लाइफ कसरी चलिरहेछ
अहिले त सर निकै एक्साइटिङ छ। अब त्यत्रो गाह्रो मेहनतपछि, 3 महिनाको त्यो गाह्रो मेहनतपछि अहिले त एकदम रेस्टको अवस्था छ अहिले त।
होइन? 3 महिना त मेहनत गऱ्यो है खुब।
हजुर सर।
ठिक छ, ठिक छ। अहिले भनेको बिहान उठ्यो, खाना खायो, मोबाइल चलायो, यताउता कसैले इन्भाइट गर्यो भने त्यहाँ पुग्यो, खेल्न यताउता गएको छैनौ कतै?
हजुर हजुर। अहिले त्यति साथीहरू कन्ट्याक्टमा छैनन्, त्यही भएर अहिले खेल्न चाहिँ छैन, त्यही हो।
साथीहरू छैन। ठिक छ, ठिक छ। अब जस्तो सुरुवातमा चाहिँ हामी अब विद्यार्थीलाई सहयोग हुने, तिम्रो जुनियरलाई सहयोग हुने, अथवा तिमी सँगै पढेको पनि नाम ननिस्केको पनि हुन्छ नि त, ड्रपर ब्याचहरू, उनीहरूलाई सहयोग हुने तरिकाले नै कन्भर्सेसन गर्छौँ होइन, गर्नलाई यसको मेन मोटिभ चाहिँ त्यो हुन्छ। तर अब सुरुदेखि पढाइको कुरा गर्दाखेरि 1 देखि 10सम्म होइन, अनि तिमीले कहाँ पढ्यौ अरे?
हजुर। मैले चाहिँ मेरो स्कुलिङ चाहिँ नवीन स्कुलबाट भएको, यहीँ बुटोलको।
ए नवीन औद्योगिक होइन।
हजुर।
अनि त्यहाँ पढ्दाखेरि कस्तो थियो तिम्रो पढाइ? जस्तो सुरुमा ट्यालेन्ट पछि फेरि बिग्रेको हो कि सरासर क्लास फर्स्ट हो कि कस्तो थियो?
नै म सानैदेखि नै अलि ट्यालेन्टेड स्टुडेन्ट थिएँ। सानैदेखि म चाहिँ ऱ्याङ्क होल्डर नै हो।
ऱ्याङ्क होल्डर है, ओके ओके।
हजुर।
अनि त्यसपछि जस्तो 10सम्म आउने बेलामा कहिले कुनै कुरा थियो होला नि जति बेला चाहिँ म डक्टर बन्छु भनेर अथवा प्यारेन्ट्सले भन्नुभएको हो कि आफै म डक्टर बन्ने भन्ने 10सम्म आउँदा थियो कि थिएन त्यो विचार?
10सम्म त त्यति थिएन, तर जब म यहाँ 10 पछि म यहाँ एप्पलमै ब्रिज कोर्स गर्न आएको हो। अब त्यति बेला चाहिँ हाम्रो एप्पल ब्रिज कोर्समा चाहिँ हाम्रो एमबिबिएस स्कलर के त्यो टाइमको एमबिबिएस स्कलरहरू दाईहरू हुनुहुन्थ्यो, जस सुमन पोखरेल दाई यहीँको, पूजा दिदी हुनुहुन्थ्यो। त्यो दिदी दाईहरूले चाहिँ त्यो एमबिबिएस भर्खरै पास गर्नुभएको थियो के अरे इन्ट्रान्स, त्यो दाईहरूले चाहिँ हामीलाई सबै कुरा भन्नुहुन्थ्यो कि सिईको बारेमा। अनि त्यही दाईहरूको गाइडेन्सले नै मलाई थोरै इन्ट्रेस्ट जागेको एमबिबिएसमा।
ए ब्रिज कोर्समै।
अनि मेरो हजुर, अनि मेरो मम्मी र बाबाको पनि धेरै इच्छा थियो कि डक्टर बनाउने मेरो मलाई, त्यही भएर त्यहीँबाट थोरै इन्ट्रेस्ट जाग्यो। अनि मलाई पनि इच्छा लाग्यो, अनि फेरि म पनि अब यही गर्नुपर्छ भनेर म चाहिँ त्यहाँबाट लागि परेको।
अब जस्तो त्यो ब्रिज कोर्सहरूले त तिमीलाई त एउटा कुरा त दिएछ होइन, जस्तो मम्मीको पनि इच्छा रहेछ, बाबाको पनि इच्छा रहेछ।
हजुर
अब म्याक्सिमम् नेपाली समाजमा चाहिँ इच्छा त हुन्छ डक्टर बन्ने भन्ने होइन, बाबा मम्मीलाई त, तर सबैले त पुरा गरेर देखाउँदैनन् होइन।
हजुर
अब तिमीले त गरेर देखायौ होइन। अब ब्रिज कोर्समा पनि तिमीले त्यस्तै लेभलको त्यहाँ पुगिसकेको मान्छेलाई भेट्न पाएछौ र मोटिभेट पनि भयो नि त, म पनि त्यस्तै पुग्छु, त्यहाँ पुग्छु भन्ने भयो होइन।
हजुर।
अब ब्रिज कोर्स गरिसकेपछि अब 11 12 कस्तो भयो?
11 12 मैले ब्रिज कोर्स गरेँ। ब्रिज कोर्स गरेपछि धेरै स्कुलमा इन्ट्रान्स दिएको थिएँ मैले। हाम्रो साथीको ग्रुप थियो, त्यही भएर त्यहाँबाट हामीले धेरै स्कुलमा गएर इन्ट्रान्स दिन्थ्यौँ। अनि मैले चाहिँ कालिकाको इन्ट्रान्स टपर भएको थिएँ, अनि नवीन स्कुलको इन्ट्रान्स टपर थिएँ, एभरेस्टको टपर थिएँ। अनि म 11 12 चाहिँ मैले कालिका पढेको। अब इन्ट्रान्स टपर भइसकेपछि त अब सुरुमा त धेरै फेम भएको थियो। अनि फेरि हामीले गयौँ 11 12 पढ्न गयौँ कालिकामा।
अनि त्यहाँ गइसकेपछि चाहिँ सुरु सुरुमा त सबैलाई गाह्रो हुन्छ कि अब 10को कोर्ससम्म त अब निकै लाइट हुन्छ, अब 11 12 त अब निकै हेभी हुन्छ के अरे हामीलाई।
हो। अँ अँ
अब फिजिक्सकै बुक नै धेरै मोटो हुन्छ, हामीलाई चाहिँ त्यही गर्न निकै गाह्रो भइरहेको हुन्छ के अरे होइन। त्यही भएर सुरु सुरुमा त मलाई पनि गाह्रो भएको थियो।
अँ अँ
त्यही भएर हामीले के हुन्छ, जति ट्यालेन्ट भए पनि सुरुमा त सबैलाई गाह्रो नै हुन्छ।
गाह्रै हुन्छ है।
त्यही भएर हामीले पछि पछि चाहिँ अब त्यहाँ बानी बस्दै बस्दै जान्छ के अरे, अनि बल्ल सजिलो हुँदै गएको।
अँ अँ।
मलाई पनि सुरुमा त गाह्रै भएको थियो, अनि 11 12 पढ्दै जाँदा अनि बानी बस्यो, अनि फेरि सजिलो हुँदै गयो।
ब्रिज कोर्सले कतिको हेल्प गर्यो?
मलाई भन्दा ब्रिजेसले चाहिँ हेल्प गर्यो, किनकि हाम्रो दाइहरू त एसी स्कलर दाइहरूले पढाउनुहुन्थ्यो हामीलाई, अनि सबै त्यो एमसिक्यू प्याटर्नहरू पनि दाइहरूले नै सिकाइदिनु भएको क्या हामीलाई, यस्तो यस्तो प्याटर्न आउँछ यसो गर्ने, अनि बबलिङ गर्न पनि सिकाइदिनु भएको थियो।
अँ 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 अँ
अब हाम्रो इन्ट्रान्स टु 11 12को जुन इन्ट्रान्स हुन्छ नि, त्यति बेला पनि अब जस्तो सीमा हुन्छ त्यस्तै प्याटर्न हुन्छ के अरे, अब त्यही गरेर त्यसमा धेरै हेल्प भयो।
उम्, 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 अँ अँ अँ।
अनि फेरि 11 12को पनि थोरै कोर्सहरू पनि पढाइदिनु हुन्थ्यो, त्यही भएर 11 12को लागि पनि हेल्प भएको थियो।
जस ब्रिज कोर्स नेसेसरी हो, राम्रोसित राम्रो ठाउँमा पढियो भने होइन।
हो, अब 11 ठ्याक्कै 10 पढेपछि अब 3 महिना जति त ग्याप हुन्छ के अरे, अब त्यो 3 महिनाको ग्यापमा चाहिँ ब्रिज कोर्स लियो भने चाहिँ थोरै पनि फ्रुटफुल चाहिँ हुन्छ।
अँ अँ। त्यही त। अनि जस्तो तिमीले चाहिँ यो एमबिबिएस गर्छु भन्ने त अब एप्पलमा ब्रिज कोर्स गर्दै भयो नि त, सुरुमै भयो भनौँ होइन। अनि पढ्न चाहिँ कति बेला जस्तो अब्जेक्टिभ क्वेसन आउँछ अरे, सीमा 200 मार्क्सको क्वेसन हुन्छ भन्ने कुरा पनि त्यति बेला बुझ्यौ होला।
हजुर,
तर 11बाट सुरु गरे हो कि अब्जेक्टिभ क्वेसनहरू अथवा बुकहरू पढ्नलाई 12बाट हो कि कस्तो के थियो नेचर?
अब मेरो भनेको अब सुरुमा त मलाई त्यो 11 12को कोर्सले नै अलि मलाई उस गराएको थियो होइन, फ्री टेन्सन दिइरहेको थियो अब कसरी गर्ने हो यो सबै भन्ने।
प्रेसर दिएको थियो। अँ
त्यो भएर सुरुबाटै त मैले स्टार्ट गरेको होइन, तर 11को लास्टबाट चाहिँ मैले अब गर्नुपर्छ, अब सीको लागि नै फोकस गर्नुपर्छ भने 11को लास्टबाट चाहिँ स्टार्ट गरेको होइन।
अँ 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 अँ
अनि फेरि तर मैले 11 12मा चाहिँ मेनली चाहिँ मैले टेक्स्ट बुकमै फोकस गरेको धेरै। हाम्रो सरले चाहिँ 11बाट नै हामीलाई मोडल्सहरू ल्याएर दिनुभएको थियो, तर मैले त्यो मोडल्सलाई चाहिँ धेरै प्रायोरिटी चाहिँ दिन्थेन।
अँ अँ।
मैले चाहिँ मेनली चाहिँ मैले टेक्स्ट बुकमै हाम्रो लाइन टु लाइन पढेर चाहिँ त्यसको कन्सेप्ट लिने चाहिँ मैले ठानेको थिएँ।
कोर्स बुकै पढिदिने।
हजुर, कोर्स बुक, किनकि अब पछि गएपछि चाहिँ अब फेरि यो टेक्स्ट बुक पढ्न नपरोस् भन्ने तरिकाले नै मैले सबै लाइन टु लाइन पढेर चाहिँ सबै कन्सेप्ट चाहिँ मैले 11 12मा नै क्लियर गरेको थिएँ।
अँ अँ। अनि 11 12 पढ्दाखेरि इक्जामहरू दिन्थ्यौ कि नै प्री मेडिकल भनेर शनिबार शनिबार हुन्छ नि हो त्यस्तो बेला?
मैले चाहिँ अब 11मा त त्यति दिएन, तर 12मा चाहिँ हाम्रो यहाँ एप्पलमै हुन्छ कि सी मोडल टेस्ट, त्यो 12को चाहिँ हरेक शनिबार चाहिँ म यहाँ आएर चाहिँ इक्जाम चाहिँ दिन्थेँ।
अँ अँ
त्यसले चाहिँ कति मार्क्स आउँछ मेरो 100, त्यति बेला पनि 100+ जति मार्क्स आउँथ्यो, त्यसले पनि मलाई पढ्नको लागि चाहिँ मोटिभेट चाहिँ गरिरहेको थियो।
अँ अँ। त्यति सुरुमा कति मार्क्स आएको थियो याद छ?
मेरो पहिलोचोटि यहाँ दिन आउँदा चाहिँ मेरो 98 आएको थियो।
98 आएको थियो।
हजुर हजुर,
जे होस् मैले सक्ने रहेछु भन्ने भएको थियो होला होइन। ठिक छ ठिक छ। अनि 11 त लगभग लगभग अलिअलि साइन्स यस्तो हो, फिजिक्स केमिस्ट्री यसरी पढ्नुपर्छ भन्ने बुझ्दा बुझ्दै चाहिँ जान्छ नि त खासमा त होइन। अनि 11 र 12को पढाइको स्ट्रक्चरमा केही डिफ्रेन्ट भयो कि भएन?
11 र 12को स्ट्रक्चरमा त चेन्ज त हुन्छ नै, किनकि 11मा भर्खर आएको हुन्छ, त्यो बानी पनि बसेको हुन्न कसरी पढ्ने। अब 10को अब कति सानो बुक हुन्छ, अब 11को त्यत्रो ठुलो बुक हुन्छ।
अँ अँ अँ।
सुरु सुरुमा त 11मै पढ्न नै हामीलाई गाह्रो हुन्छ कि त्यो, तर 12मा गएपछि चाहिँ बानी बस्छ कसरी पढ्ने भन्ने। त्यही भएर 12मा गएपछि मलाई अलि सजिलो चाहिँ भएको थियो, 11मा चाहिँ अलिक गाह्रो भएको जस्तो चाहिँ फिल भएको थियो मलाई।
अब त्यो 11 12मा त साथीहरू बनाउने यताउता भन्ने पनि हुन्छ नि होइन। अब साथीहरू कस्तो कस्तो थिए तिम्रो साथीहरू, के छ अहिले, के गरिरहेछन् उनीहरू?
मेरो साथीहरू चाहिँ हाम्रो सेक्सन जुन कालिकाको सेक्सन थियो, हाम्रो सेक्सन चाहिँ कालिका स्कुलको चाहिँ टपर सेक्सन मानिन्थ्यो। हाम्रो सबै चाहिँ हाम्रो चाहिँ सबै ट्यालेन्टेड स्टुडेन्ट्स चाहिँ हाम्रो सरहरूले चाहिँ त्यो लाइक माइन्डेड स्टुडेन्टलाई चाहिँ एउटै सेक्सनमा राख्ने भनेर चाहिँ हाम्रो लागेको थियौँ होइन।
अँ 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 अँ
अनि त्यसमा चाहिँ हाम्रो सबै साथीहरू चाहिँ त्यही मेडिकल लाइनतिरै जाने थियौँ क्या हामी सबै चाहिँ ट्यालेन्ट स्टुडेन्टहरू त्यहीँ थिए।
उम्, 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 उम्,
अनि हामी सबै साथीहरू पनि अहिले पनि 4-5 जना साथीहरू हामी छौँ, एउटै सर्कलमा हामीले काम गर्थ्यौँ, सँगै पढ्ने गर्थ्यौँ होइन।
उम्।
तिनीहरू पनि अहिले एमबिबिएस स्कलर नै छन्।
है सबै चार पाँचजनै स्कलरसिप त्यो सेक्सनबाट भनेको त्यो टिमले पनि हेल्प गर्छ है,
हजुर, सबै 4-5 जना चाहिँ हामी स्कलरै छौँ। हजुर, अहिले फ्रेसरमै। हजुर, एकदम हेल्प गर्छ टिमले।
राम्रो टिम भयो भने के राम्रो साथीहरू।
हजुर, यदि हाम्रो लाइक माइन्डेड पिपुल एउटै ग्रुपमा छौँ भनेपछि हामीले पढ्न पनि निकै मोटिभ गर्छ। हामीले जसरी हाफ टेनमा पनि हामीले हाम्रो साथीहरूले धेरै इन्डियन बुक्स लिएका थिए, ट्रुमेन्स बायोलोजी हुन्छ, हाम्रो कन्सेप्ट अफ फिजिक्स हुन्छ, त्यसमा पनि हामीले लिजर टाइममा पनि हामीले के गर्थ्यौँ भन्दा क्वेसन सल्भ गर्थ्यौँ कि त्यो ट्रुमेन्स बायोलोजीबाट, कन्सेप्ट अफ फिजिक्सबाट क्वेसनहरू सल्भ गर्थ्यौँ।
अँ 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 अँ
अनि कुन यदि मलाई नआएको क्वेसन मेरो साथीले बुझाइदिन्थ्यो, अनि उसलाई नआएको क्वेसन मैले बुझाउँथेँ। अनि कसरी पढ्ने,
एउटा कम्पिटेटिभ इन्भाइरोमेन्ट बनेको थियो।
हजुर, अनि कसरी पढ्ने भनेर पनि हामीले सबैले चाहिँ सिक्दै चाहिँ जान्थ्यौँ।
ए ओके ओके, ठिक छ। भनेको ओभरअल 11 12 राम्रैसित पढेर गइयो, त्यही भएर अहिले नाम निस्केको, त्यो त कुनै डाउटै छैन।
हजुर,
जस्तो अझै पनि अहिले आउँदाखेरि केही 11 रनिङ विद्यार्थी होला अथवा 12 रनिङ विद्यार्थी होला होइन, तिनीलाई चाहिँ एउटा दुईवटा कुराहरू केही सजेसन दिनु पऱ्यो भने तिमीले नगरेको होस् अथवा तिमीले मैले यस्तो गरेको थिएँ भन्नेवाला भयो भने के सजेसन दिन चाहन्छौ?
मैले 11 12 अब भर्खरै पढ्दै गरेको स्टुडेन्टलाई चाहिँ मैले के भन्छु भन्दा, अहिले 11मा छौ भने चाहिँ चिन्ता नगर, आनन्दले पढ, गर्न सकिन्छ, मजाले गर्न सकिन्छ होइन।
अँ अँ
अनि मेनली तिमीले फोकस भनेको चाहिँ टेक्स्ट बुकलाई देऊ अहिलेदेखि।
उम्, उम्, उम्,
हाम्रो जुन टेक्स्ट बुक छ, हाम्रो नेपाली जुन राइटरहरूकै जुन टेक्स्ट बुक छ त्यही नै हाम्रोलाई अहिलेको लागि चाहिँ निकै इनफ छ तिम्रो 11 12को लागि।
उम्,
मेनली टेक्स्ट बुकमा फोकस गरेर लाइन टु लाइन पढ, कन्सेप्ट लिँदै गर कि पछि गएर चाहिँ फेरि तिमीलाई टेक्स्ट बुक पढेर चाहिँ तिमीलाई कन्सेप्ट लिन नपरोस्, त्यो हिसाबले चाहिँ पढ्दै जाऊ।
उम्, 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 उम्,
अनि मेनली अनि अर्को कुरा भनेको सर्ट नोट्स पनि अहिलेदेखि बनाऊ के। तिमीले हरेक च्याप्टर वाइज हुन्छ नि, हामीले एउटा च्याप्टर पढ्यौँ नि, अब त्यसलाई चाहिँ एउटा पेजमा चाहिँ लेख्ने गर के।
उम्। ओ, कन्साइज बनाएर ट्याक्क त्यो जे जे कुरा बुझ्न पर्ने मेन की पोइन्टहरू एउटामा आफै लेखिदिने।
एउटा पेजमा आफै लेख्ने। अब एउटा च्याप्टर पढ्यौँ नि, अब फेरि त्यही 10 दिन पछाडि पढ्दा त कुनै कुरा त भुलिन्छ के अरे।
ओ गुड। हो हो,
अब त्यसमा एउटा पेजमा चाहिँ मेन इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ एउटा पेजमा लेख्यौँ भने त अब पछि गएर चाहिँ हेर्दा पनि त रिभाइज हुन्छ नि त आनन्दले।
रिभाइज गर्नलाई। अँ अँ
त्यही भएर मैले चाहिँ त्यही गराएको थिएँ। मैले अझ फिजिक्सको चाहिँ मैले हरेक च्याप्टर पढिसकेपछि चाहिँ मैले के गरेको थिएँ, एउटा पेजमा चाहिँ त्यो सबै फर्मुला चाहिँ लेखेँ।
अँ अँ अँ
त्यही भएर मैले पछि सीमा गएपछि पनि निकै फाइदा भएको थियो, किनकि मलाई फर्मुला चाहिँ अब यसरी खोजेर चाहिँ अब लेख्न त परेन त, कुनै यो फर्मुला बिर्सिन्छु कि भन्ने पनि चिन्ता भएन।
अँ उम्, उम्, उम्,
त्यही भएर आनन्दले, किनकि अब फिजिक्समा त एउटा फर्मुलाबाट नै धेरै क्वेसन आउँछ कि सीईमा त, त्यही भएर चाहिँ त्यही गर्ने गरेँ।
उम्, उम्। हो हो हो, त्यही त्यही फर्मुलाबाट घुमाएर कन्सेप्ट त्यहीँबाट निकालेर कस्तो कस्तो क्वेसन सोध्छ होइन। फर्मुला राम्रोसित अन्डरस्ट्यान्डिङ पनि हुने भयो रेगुलर हेरिसकेपछि त होइन। र जस्तो अनि अहिले 12 अब त 12 लगभग तिम्रो चाहिँ इक्जाम पनि वैशाखमा हुन्छ होइन। अहिले हाम्रो पुस महिना चलिरहेछ, माघ फागुन चैत भनेपछि 3 महिना 3.5 महिना बाँकी छ। त्यति बेला तिमीले के गर्थ्यौ?
अब त्यति बेला चाहिँ मैले चाहिँ के गरेको थिएँ, मैले प्री मेडिकल जोइन गरेको थिएँ अनलाइन क्लास। अब सुरु सुरुमा त मैले 12बाट जोइन गरेको प्री मेडिकल क्लास।
अँ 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 उम्,
सुरु सुरुमा चाहिँ मैले प्री मेडिकल क्लास लिन्थेँ, तर अब इक्जाम आइसकेपछि चाहिँ अब त्यही 3 महिनाको ग्याप अगाडि चाहिँ मैले लिन बन्द गरिदिएको थिएँ, किनकि अब यस्ता 12मा पनि फोकस त गर्नु पऱ्यो थोरै त।
उम्, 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 उम्,
त्यही भएर अब चाहिँ तिमीले के गर भन्दा अब इक्जाम नियर छ के अरे, अब तिमीहरूको त अहिले जुन 12 क्लास रनिङ छ, अब तिमीले चाहिँ धेरै सीलाई चाहिँ अब धेरै फोकस नगरे पनि हुन्छ, किनकि मेनली चाहिँ अब टेक्स्ट बुकमा फोकस गर के, किनकि अब तिमीले एनइबी राम्रो गऱ्यौ, एनइबी राम्रो गऱ्यौ भने पनि तिमीले चाहिँ त्यो कन्सेप्ट छ भन्ने कुरा त बुझिन्छ।
उम्, उम्,
अब त्यो कन्सेप्ट भएर पनि तिमीलाई सीमा चाहिँ धेरै हेल्प गर्छ क्या, कन्सेप्टले नै हेल्प गर्ने हो मेन।
अँ, अँ। कन्सेप्टले नै हेल्प गर्छ भनेपछि अहिले जो चाहिँ 12 रनिङ विद्यार्थी छ केही आत्तिनु परेन, मजाले टेक्स्ट बुक पढ्ने सकेसम्म, नभए चाहिँ एनइबी राम्रो गर्नलाई कोसिस गर्ने।
आत्तिनु परेन टेक्स्ट बुक पढ। हजुर, अनि फेरि मेनली अनि फेरि शनिबार शनिबार अनि कुनै फ्री टाइममा चाहिँ अनि फेरि त क्वेसन चाहिँ गर्ने गर।
अँ अँ अँ
क्वेसन अब मसित बुकै छैन भन्दा पनि पराएन, अहिले त युट्युबमा जाऊ, गुगलमा जाऊ, जहाँ पनि जति पनि क्वेसन चाहिँ एभाइलेबल हुन्छ।
अँ जताततै पाइन्छ।
अझ जुन च्याप्टरको भने पनि अब एभाइलेबल हुन्छ कि हाम्रो यहाँ त आज यो च्याप्टर पछि यसको क्वेसन गर्छु भने पनि अब फ्री टाइममा गर, त्यसो गर।
अँ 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 अँ, नाइस नाइस। त्यसपछि 12 दिइसकेपछि होइन, 12 दिइसकेपछि त अब इन्ट्रान्स प्रिपेरेसन गर्ने हो भन्ने त अभियसली भइहाल्यो होइन, एमबिबिएसको दिने भनेपछि। त्यो 12 दिइसकेपछि इन्ट्रान्स प्रिपेरेसनको जर्नी तिम्रो कस्तो रह्यो? जस्तो इक्जामसम्मको कसरी तिमीले डेली सेड्युल कस्तो हुन्थ्यो?
अब मेरो चाहिँ म चाहिँ हामी त्यही भनेको के अरे मेरो फ्रेन्ड सर्कल थियो हाम्रो, 4-5 जनाको फ्रेन्ड सर्कल थियौँ।
उम्, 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 उम्,
हामी सबै चाहिँ काठमाडौँ गएका थियौँ, एउटै होस्टेलमा बस्थ्यौँ सबै होइन।
उम्,
अनि सबै एउटै होस्टेलमा बस्थ्यौँ, एकअर्कालाई डिस्टर्ब नभइकन हामीले चाहिँ आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्थ्यौँ के। अनि एउटा फ्रेन्डले चाहिँ अर्को फ्रेन्डलाई हेल्प गरोस्, बरु डिस्टर्ब कहिले नगरोस् तर हेल्प चाहिँ गरोस्।
उम्, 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 अँ, अँ, अँ,
त्यही हिसाबले चाहिँ हामीले आफ्नो पढ्ने मोटिभेट चाहिँ हामी एकअर्कालाई चाहिँ गर्थ्यौँ होइन। अनि अर्को कुरा भनेको जब हामीले साथीहरूसित पढ्छौँ नि त्यति बेला कम्पिटेटिभ इन्भाइरोमेन्ट चाहिँ निकै बढ्थ्यो क्या हाम्रो।
उम्, उम्, अँ, अँ,
अब हाम्रो कुनै थिए, कुनै साथीहरू रातभरि पढ्थे, अब कुनै साथीहरू दिनभरि पढ्थे।
अँ अँ
अनि तिनीहरूको रुमको लाइट खुल्ला हुँदा पनि हामीलाई पनि पढ्ने मोटिभेट आउँथ्यो कि त्यो अहिले पढ्दैछ, हामीले अहिले सुत्ने, त्यही त अहिलेसम्म लाइट बालेर पढ्दैछ, हामी अहिले सुतेर त हाम्रो त नाम निस्किन्न कि भनेर चाहिँ हामीले अझै मोटिभेट चाहिँ हुन्थ्यो हाम्रो साथीहरूले गर्दा पनि।
अँ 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 अँ। अझै लाइट बाले यार होइन। अँ अँ अँ। उम्, उम्,
अनि अर्को कुरा भन्दा हामीले चाहिँ जुन होस्टेलको रुम छ नि सबै सबै हामीले कलरफुल पारेर सबै इम्पोर्टेन्ट नोट्सहरू हुन्छन् नि त्यो भित्तामा टाँस्थ्यौँ कि सबै साथीहरूले टाँस्थ्यौँ।
उम्। ओ, टाँसेर भ्याएको थियो। अँ। उम्, उम्, उम्।
अनि त्यो फ्री टाइम हुँदाखेरि अब अहिले झ्याउ लागिरह भन्दा पनि साथीको रुममा गएर साथीले के के टाँसेछ भन्ने कुरा चाहिँ हामीले पढ्थ्यौँ कि।
ए ए अँ अँ, त्यसले मात्र जान्ने हुन्छ कि भन्ने पनि एउटा लेभलको हुन्छ नि।
त्यसले लेखेको इम्पोर्टेन्ट कुरा हामीले त नलेख्न सक्छौँ के अरे, हामीले छुटाउन सक्छौँ।
अँ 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 अँ।
त्यही भएर फ्री टाइममा साथीको रुममा गयौँ अनि त्यसले भित्ता के के टाँसेछ सबै पढ्ने चाहिँ गर्थ्यौँ।
पोजिटिभ कम्पिटेटिभ इन्भाइरोमेन्ट बनाएछौ मान्छे।
हजुर, त्यही पोजिटिभ कम्पिटिसन निकै गराएको थियो हामीलाई साथीहरूले गर्दा।
उम्, उम्।
अनि म चाहिँ इन्स्टिट्युसन चाहिँ हामी साथीहरूले चाहिँ धेरै गएनौँ, त्यही 2-3 हप्ता गयौँ। अनि त्यसपछि चाहिँ हाम्रो टाइम पनि अलिक कम थियो के अरे त्यति बेला त।
जम्मा। अँ अँ अँ।
अब चाहिँ हामीले घरै पढेर चाहिँ सेल्फ स्टडी गर्नुपर्छ भनेर सबै साथीहरूले चाहिँ सँगै मिलेर चाहिँ हामीले पढाइ चाहिँ गरेका थियौँ।
Self study. उम्, उम्, उम्।
अनि त्यसै गरी चाहिँ हामीले पढ्यौँ। अनि सबै अब मेरो त अब सबै कन्सेप्टहरू सबै टेक्स्ट बुकको कुरा त मैले सबै पढेर भ्याएको थिएँ के अरे, 11 12मै सबै भ्याएको थिएँ।
उम्, उम्, उम्।
त्यही भएर मलाई पछि त्यो जुन हाम्रो 3 महिनाको जुन जर्नी छ त्यो 12 पछिको, त्यति बेला चाहिँ मलाई पछि फर्केर चाहिँ अब त्यो टेक्स्ट बुक चाहिँ पढिरहनु चाहिँ परेन।
उम्, उम्।
मैले चाहिँ अब के अरे त भन्दाखेरि अब त्यसपछि अब त्यो 3 महिनाको जर्नीमा चाहिँ मैले जुन हाम्रो मोडुल छ त्यो मोडुलमा चाहिँ हाम्रो अब त्यहाँबाट त त्यहाँ पढ्न चाहिँ स्टार्ट गरेँ कि त्यहाँबाट अब मलाई टेक्स्ट बुक फर्केर पढ्न चाहिँ परेन।
उम्, उम्, उम्। त्यो क्वेसनै प्र्याक्टिस गर्यो होला बढी। उम्, उम्, उम्,
अब त्यो पढेँ अनि फेरि क्वेसनहरू सल्भ गर्ने गरेँ अनि त्यही गरेर चाहिँ बित्यो।
उम्, उम्,
अनि फेरि जुन हाम्रो लास्ट छ, अब लास्ट लास्ट इक्जाम आउने दिन, इक्जाम आउने दिनको मैले 20 दिन अगाडि नै फेरि रिभाइज गरेर चाहिँ सबै भ्याएको थिएँ कि त्यो मोडुल्सहरू छन् नि, हो त्यो सबै भ्याएको थिएँ 20 दिन अगाडि।
उम्। ए अँ अँ।
अब त्यो 20 दिन जुन अब इक्जाम आउनु अब 20 दिन छ भन्नेमा चाहिँ मैले जुन सर्ट नोट्स बनाएको थिएँ, मैले भनेको थिएँ हरेक च्याप्टरको सर्ट नोट्स बनाउँछु भनेर, अब त्यो मैले जुन सर्ट नोट्स छ त्यो चाहिँ मैले 20 दिनमा चाहिँ पढेर चाहिँ भ्याएको।
उम्, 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 उम्। ए
त्यसरी चाहिँ मेरो लगभग दुईचोटि चाहिँ रिभिजन चाहिँ भएको थियो।
ए, भनेको त्यति छोटो समयमा पनि दुईचोटि रिभिजन गरेर भ्याएको थियौ तिमीले होइन?
हजुर,
अनि जस्तो मक टेस्टहरू कतिको दिन्थ्यौ, के थियो?
मक टेस्ट चाहिँ मैले सबै सी एक्सपिरियन्सलाई भन्छु, मक टेस्ट चाहिँ निकै इम्पोर्टेन्ट छ।
उम्, उम्, उम्।
किनकि त्यही मक टेस्टले गर्दा नै तिमीले कति तिमी कहाँ स्ट्यान्ड गर्छौ त भन्ने कुरा चाहिँ तिमीले त्यो रिफ्लेक्ट गर्छ कि त्यसले नै।
अँ अँ। उम्, उम्, उम्।
अनि फेरि हामीले चाहिँ शनिबार चाहिँ लगभग हामीले हरेक शनिबार चाहिँ हामीले दुईवटा मक टेस्ट चाहिँ सधैँ दिन्थ्यौँ।
अँ, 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 अँ। अनि त्यो कहिलेकाहीँ डर लागेन मक टेस्ट दिएको मार्क्स देख्दाखेरि ला निस्किन्न कि?
कहिले कहिले त डर चाहिँ लाग्छ। एकचोटि चाहिँ मेरो 110 आएको थियो सबभन्दा लोएस्ट त्यो 3 महिनाको जर्नीमा।
अँ अँ। उम्।
त्यति बेला चाहिँ के भयो यस्तो भन्ने चाहिँ भएको थियो।
अँ, अँ, अँ। अनि जस्तो कहिलेकाहीँ त एकदम दिक्क लाग्छ नि त होइन, भनेको पढ्दा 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 पनि दिक्क लाग्छ। कहिलेकाहीँ आफूभन्दा राम्रो मार्क्स ल्याउने मान्छेहरू धेरै देखिन्छ होइन, अनि पढ्न मन नलाग्ने भन्ने हुन्थ्यो कि हुन्थेन त्यस्तो? अथवा त्यस्तो भयो भने के गर्थ्यौ तिमीले?
अब त्यस्तो हुनको लागि चाहिँ हाम्रो साथीहरू थिए के अरे त्यहीँ।
उम्, उम्।
अब साथीहरूले पनि धेरै नै मलाई चाहिँ धेरै नै कन्फिडेन्स दिए जस्तो लाग्छ।
उम्, उम्, उम्।
किनकि अब मलाई कहिले पढ्न मन लाग्दा पनि अब साथीहरूले पढ्दै बस्थे के अरे, अब तिनीहरूलाई देखेर पनि मलाई पढ्न चाहिँ मन लाग्थ्यो।
उम्, उम्, उम्।
अनि साथीहरू भएपछि पनि अर्कै इन्भाइरोमेन्ट हुन्छ क्या हामीलाई, एउटा पोजिटिभ इन्भाइरोमेन्ट आउँछ के अरे साथीहरू भएपछि।
उम्, उम्। हो, हो, हो। ए अँ, झ्याउ लाए पनि उसले त पढिरहेछ भन्ने हुने भयो होइन?
अब त्यसै गर्दा त्यही त, उसले चाहिँ पढिरहेको छ भन्ने
हुन त राम्रो फ्रेन्ड सर्कलको यो फाइदा हो। फेरि अझ यो त राम्रोवाला इक्जाम्पल भयो, खासमा सबैले यस्तै गर्नुपर्छ। मैले फेरि सुनेको म्याक्सिमम् के हुन्छ भन्दाखेरि एउटा पढ्न पढ्न खोजेको हुन्छ, अरू हावा भएर हिँड्दिने डुल्दिने यस्तो तरिकाको कतिको भेट्यौ कोही देख्दाखेरि कि पढ्न भनेर गएको तर नपढ्ने अरू अरू गर्ने
त्यस्तो पनि थिए, जति पनि हुन्छन् त्यस्ता, तर फ्रुटफुली चाहिँ हाम्रोमा चाहिँ त्यस्तो थिएनन्।
थिए है? अँ अँ।
र त्यस्तोको लागि के भन्छु भन्दा त्यस्तो साथी हुनुभन्दा नहुनु बेस्ट छ, त्योभन्दा तपाईँहरू एक्लै बसेर आफैले पढ्दा चाहिँ राम्रो हुन्छ।
अँ अँ। एक्लै पढ। अँ। जस्तो अब त्यो सी दिन दिन जाँदाको दिन तिमी कुन सेन्टर कहाँ परेको थियो?
मेरो सेन्टर चाहिँ Nepal institute army college छ नि त्यहाँ।
आर्मी कलेजमा पढ्थ्यौ होइन? कस्तो त्यस्तो बेलाको फिल अथवा सेन्टरभित्र छिर्यौ त्यसपछि पेपर त उतिखेरै त तिमी छिर्न बित्तिकै पेपर त आउँदैन होइन, त्यति बेला तिमी के सम्झ्यौ अथवा के गर्यौ, पेपर आएपछि के गर्यौ?
हाम्रो जुन इक्जामको दिन छ हामी साथीहरू सबै थियो, बिहानै छिटै उठ्यौँ। छिटै उठेर चाहिँ हामी चाहिँ मन्दिर चाहिँ गएको थियौँ त्यो दिन बिहानै।
कुन मन्दिर गयो?
त्यही हाम्रो त्यहीँ साइडमा शिवजीको मन्दिर थियो, त्यहीँ बिहानै मन्दिर गएर एउटा पोजिटिभ भाइब लिएर चाहिँ हामी चाहिँ इक्जाममा गएको। सबै साथीहरूको इक्जाम चाहिँ डिफ्रेन्ट ठाउँमा परेको थियो के अरे, त्यही भएर सबै चाहिँ मन्दिर चाहिँ हामी सँगै गएर चाहिँ एउटा पोजिटिभ भाइब लिएर हामीले गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी सेन्टरमा चाहिँ गएका थियौँ।
तर सबै गयौ।
अनि मलाई चाहिँ के लाग्छ भन्दा मलाई त्यति जब म सेन्टरमा पुगेँ, आर्मी कलेजमा पुगेँ, मलाई चाहिँ धेरै चिन्ता चाहिँ लागेको थिएन कि, किनकि मसित पहिले कोटा सिस्टम, कोटा छ के अरे मसित।
ए अँ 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 अँ
अब कोटा छ, मैले जति नै बिग्रे पनि मेरो चाहिँ लगभग कोटा छ के अरे ब्याकअपमा मेरो, त्यही भएर त्यसले गर्दा पनि मेरो चाहिँ आनन्दले ऱ्याङ्क आउँछ, मैले आइओएम चाहिँ पाउँछु भन्ने ढुक्क थियो। त्यही भएर म चाहिँ एकदम चिल पारामा गएर इक्जाम दिएको, त्यसैले गर्दा चाहिँ मेरो राम्रो आयो जस्तो चाहिँ लाग्छ।
अँ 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 तर नाम त ओपनमै पनि निस्किहाल्यो होइन?
त्यही पनि हजुर ओपनमै निस्क्यो नाम चाहिँ।
अनि भनेको त्यसो भए त्यस्तो डरवाला कुरा भएन त्यसरी होइन?
हजुर त्यति डर चाहिँ भएन, किनकि मेरो ब्याकअप थियो मेरो कोटा, त्यही भएर त्यति।
अनि अँ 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 इक्जाम दिएर निस्केपछि के गर्यौ?
इक्जामबाट निस्किएपछि चाहिँ मेरो मम्मी चाहिँ यहीँ बुटवल हुनुहुन्थ्यो के अरे, त्यो निस्किने बित्तिकै चाहिँ मम्मीलाई फोन गरेँ।
अँ
अब त्यति बेला मलाई कन्फिडेन्स के आएको थियो भन्दा क्वेसनहरू मलाई सजिलै लागेको थियो निकै, अनि मलाई निकै कन्फिडेन्स थियो कि 150 मार्क्स त आनन्दले आउँछ भनेर कन्फिडेन्स थिएँ। आउने बित्तिकै मम्मीलाई फोन गरेँ, अनि मम्मीलाई भनेँ मम्मी आनन्दले निस्किन्छ नाम भन्ने चाहिँ मलाई फिक्स थियो।
ए अनि रिजल्ट आउँदा त घरै थियौ?
घर आएको थिएँ म, बुटवल आएको थिएँ।
मम्मीसँगै थियौ कि कता थियौ?
हजुर
अनि रिजल्ट आउने बित्तिकै मम्मीलाई चाहिँ भन्यो होला, फोन गर्यो कि फेस टु फेस भएको थियो कि कोही थियौ तिमी के थियो?
हजुर मम्मीलाई भने। नै म काठमाडौँबाट बुटवलै आएको थिएँ कि हाम्रो अलि रिजल्ट त ढिलो आएको थियो के अरे, अब त म मम्मीसितै बुटवल आइहालेको थिएँ।
अँ अँ अँ
अनि त्यति बेला हाम्रो बिहानमा आएको थियो रिजल्ट, अब बिहानमा अलि ढिलो उठ्ने बानी थियो।
हो
अब इक्जाम दिएर आएपछि बिहानैमा आएँ, यसो फेसबुक स्क्रोल गरेको त रिजल्ट आएछ।
अँ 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 अँ
अनि फेरि अलि डर जस्तो फिल भयो। इक्जाम हेरेँ, रिजल्ट हेरेँ, रिजल्ट हेर्दा त 150मा आयो ऱ्याङ्क। अनि मम्मीलाई भने, मम्मी धेरै खुसी हुनुभयो। अनि मेरो बाबा चाहिँ विदेश हुनुहुन्छ, कतार हुनुहुन्छ। अनि बाबालाई फोन गरेँ, बाबाको आँखामा त्यो खुसीको आँसु देख्दा चाहिँ ल मैले केही गरेँ भन्ने चाहिँ फिल भएको थियो।
है बाबा कहिले लास्ट टाइम कहिले आउनुभएको?
हजुर बाबा चाहिँ 1 वर्ष भयो विदेश गएको।
एक वर्ष भयो।
अब
कति कति वर्षमा आउनुहुन्छ?
बाबा चाहिँ 2-3 वर्षको ग्यापमा हुनुहुन्छ।
2-3 वर्षको ग्यापमा होइन?
हजुर
कहिलेदेखि हो बाबा विदेश जानु लाग्यो?
बाबा चाहिँ विदेश गएको चाहिँ म सानै हुँदा।
सानै हुँदामा?
हजुर
जस्तो मेरो बुवा पनि पहिलेदेखि विदेशै हुनुहुन्थ्यो, अहिले त घरै हुनुहुन्छ होइन? बुवा घर हुनु र नहुनुमा के फरक हुन्छ? तिमीलाई केही फिल छ त्यस्तो? तिमीले फिल गरेको यो उमेरमा, यो उमेरसम्म आउँदा?
त्यो बाबाको खल्लो त फिल भइहाल्छ बाबा नहुँदा, तर मेरो मम्मीले पनि बाबाको जस्तै रोल चाहिँ खेल्नुभयो मेरो लाइफमा। सधैँ चाहिँ जब मलाई अलिक डिमोटिभेट फिल हुन्छ तब मम्मीले चाहिँ तैँले गर्न सक्छस्, गर्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ मोटिभेट चाहिँ सधैँ गरिराख्नु भएको थियो। त्यही भएर त्यति उस फिल त भएन।
ठिक छ, ठिक छ। अब हामी इन्ट्रान्सतिरै फर्किनुपर्छ, इन्ट्रान्समै जाऊँ होइन। अब नाम निस्कियो होइन, नाम निस्किसकेपछि सबै कुराहरू राम्रो हुँदै जान्छ नि त।
हजुर
अहिलेसम्म त सब राम्रो छ नि, अहिले तिमी केही नराम्रो त छैन होइन। अब पढ्न त फेरि स्टार्ट भयो, इन्ट्रान्स पढ्यो भन्दा झन् राम्रोसित पढ्नुपर्ने होला।
हजुर
बरु इन्ट्रान्समा बरु तिमीले चाहिँ 150 आएको मार्क्स कति अरे 150 आएको, 50 मार्क्स बिगाऱ्यो भयो।
हजुर
200 पिपुलको अपरेसन गर्दाखेरि 50 पिपुल बिगार्छु भन्न त पाइन्न होइन।
पाइन्न।
अब त झन् झन् कठिन छ नि त एक लेभलमा। भनिसकेपछि अब त्यो लेभललाई तिमीलाई चाहिँ म शुभकामना पनि दिन्छु होइन, राम्रो गर्दै जाऊ भनेर। अनि अब फिजिक्स, केमिस्ट्री र बायोलोजीलाई अलिक छुट्टा छुट्टै तरिकाले तिमीले बुझेअनुसार जान्न, तिमीले कतिको भन्न सक्छौ होइन। जस्तो 11 12 पढ्दै गरेको होस् होइन, अथवा इन्ट्रान्स पढ्न थालेको होस्, अब मेनली 11 12कोलाई त तिमीले दिने सजेसन पहिला आएको विद्यार्थीले पनि बुक नै पढ, टेक्स्ट बुकै पढ भन्ने तरिकाको आछ। जस्तो कोही कोही विद्यार्थी होला नि त, जस्तो 11 12 सरको नोट मात्रै पढ्यो, त्यो पास गर्यो होइन, पास गर्ने भयो, म पास हुन्छु भन्ने भयो। 12 भ्याइएपछि त्यसको दिमागमा के आयो भन्दाखेरि म इन्ट्रान्स दिन्छु, म एमबिबिएसमा स्कलरसिपमा नाम निकाल्छु भन्ने भयो। अब त्यसै त समय त धेरै त हुनेवाला छैन, 3 महिना म्याक्सिमम् भए पार। त्यस्तो विद्यार्थीले 12 दिन बित्तिकै गर्नुपर्ने कुरा के होला जस्तो लाग्छ तिमीलाई?
अब तिमीले टेक्स्ट बुक चाहिँ थ्रोली पढेको छैनौ भने चाहिँ अब तिमीलाई चाहिँ मेनली चाहिँ अब क्वेसन गर्दा चाहिँ डिफिकल्ट हुन चाहिँ सक्छ है त। अब त्यति बेला चाहिँ अब तिमीले फेरि त्यो टेक्स्ट बुक पढ्न चाहिँ अब धेरै टाइम हुन्छ कि अब हामीलाई त 3 महिना मात्र छ के अरे टाइम। अब त्यस्तोमा चाहिँ तिमीले अब ठ्याक्कै जुन क्वेसनमा प्रब्लम आउँछ नि, अहिले त हाम्रो गुगल युट्युबमा त्यसको चाहिँ सोल्युसन चाहिँ हामीले जता पनि पाइन्छ कि।
हो हो हो।
हो, त्यस्तोलाई चाहिँ तिमीले केहीमा कन्फ्युजन आयो भने चाहिँ युट्युबमा चाहिँ गएर चाहिँ सर्च गरिहाल, किनकि हाम्रो युट्युबमा चाहिँ हाम्रो सबै कुराको चाहिँ हाम्रो सल्युसन पाइन्छ कि।
अँ अँ, युट्युब अथवा गुगल।
अनि त्यहाँ चाहिँ हाम्रो जुन हाम्रो डाउट छ नि त्यसलाई क्रिस्टल क्लियर चाहिँ पारिदिन्छ।
हो अँ
अनि हामीले जुन टेक्स्ट बुकको जुन हाम्रो लिनुपर्ने जुन नलेज छ नि त्यसलाई पनि हाम्रो चाहिँ युट्युबबाट गुगलबाट चाहिँ गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई।
अँ अँ नलेज।
अनि युट्युबमा चाहिँ धेरै प्लेटफर्म छ क्या अहिले, हाम्रो फिजिक्सवालाहरू भयो, मिसन गुरुको अनलाइन क्लासेसहरू छन्, अनि फेरि अरूको पनि छन्।
अँ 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 अँ। अब त्यो पनि ठिक छ जस्तो। अनि 3 महिना त्यस्तो तरिकाले गरेर अब मेन कुरा त टाइमै दिनु पऱ्यो होइन। अब 11 12 राम्रोसित पढेको छैन भनेपछि टाइम 3 महिनामै निस्केन भने अब कति कुर्न सक्छ भन्ने कुरा पनि होला, नत्र त 11 12 राम्रोसित पढ्नै नै पर्छ होइन। अब त्यहाँनिर आउँदा जस्तो फिजिक्सलाई इन्ट्रान्समा कसरी डिल गर्ने खासमा चाहिँ फिजिक्समा बलियो हुनलाई इन्ट्रान्समा जस्तो 50 मार्क्सको फिजिक्स आउँछ भने अब 40 45को सेरोफेरो त ल्याउनु पऱ्यो नि त होइन। त्यतिसम्म आउनलाई चाहिँ के के कुराहरू ध्यान दिनुपर्छ फिजिक्समा?
अब फिजिक्सको कुरा गर्दा चाहिँ अब हाम्रो फिजिक्सको चाहिँ मेन कुरा भनेको हाम्रो कन्सेप्ट लिने हो।
अँ,
अब त्यति तिमीले टेक्स्ट बुक राम्रोसित पढेछौ अनि तिमीले त्यसै सँगसँगै तिमीले न्युमेरिकल गर्दै गएछौ भने चाहिँ तिमीलाई चाहिँ निकै सजिलो हुन्छ क्या।
उम्, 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 उम्,
मैले के अरे 11 12 मैले टेक्स्ट बुक राम्रोसित पढेको थिएँ, न्युमेरिकल्स पनि त्यसरी गरेको थिएँ।
उम्, उम्,
न्युमेरिकल्समा मैले भिके श्रेष्ठहरूको जुन न्युमेरिकल बुक छ हो त्यसबाट पनि मैले प्रब्लम सल्भ गर्दै आएको थिएँ।
उम्,
अब त्यसले गर्दा मलाई चाहिँ धेरै गाह्रो भएको थिएन। तर अब तिमीलाई फिजिक्सलाई चाहिँ यदि राम्रो गराउनु छ भने चाहिँ मैले के भन्छु भन्दा चाहिँ तिमीले हरेक जुन च्याप्टर छ त्यसलाई थ्रोली पढ, न्युमेरिकल सल्भ गर, अनि तिमीले हरेक च्याप्टर पढिसकेपछि त्यसको चाहिँ सर्ट नोट्स गराऊ, अनि सबै फर्मुला चाहिँ मजाले लेख।
उम्, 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 उम्,
हरेक फर्मुलालाई चाहिँ तिमीले चाहिँ एउटा कपीमा चाहिँ लेख कि एउटा कपी बनाऊ कि फर्मुला कपी भनेर फिजिक्सको लागि चाहिँ, त्यसले चाहिँ निकै हेल्प गर्छ जस्तो चाहिँ लाग्छ मलाई।
उम्, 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 अँ अँ।
त्यही हो फिजिक्सको लागि चाहिँ।
अनि केमिस्ट्री?
अब केमिस्ट्रीको लागि चाहिँ अब हाम्रो केमिस्ट्रीमा त फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिक भयो के अरे। अब फिजिकल केमिस्ट्री त सिमिलर एज फिजिक्स नै हो।
अँ अँ अँ।
अब त्यसमा त हाम्रो कन्सेप्टै छ अनि न्युमेरिकल्स छ अनि थोरै घोक्ने कुरा हुन्छ, त्यो त भइहाल्छ नि फिजिकल केमिस्ट्री त। अब अर्ग्यानिकको लागि चाहिँ तिमीले के गर्नुपर्छ त भन्दाखेरि 11मा चाहिँ नोमेनक्लेचर चाहिँ राम्रोसित पढ, अनि त्यसले गर्दा चाहिँ तिमीलाई 12को जुन हाम्रो अर्ग्यानिक केमिस्ट्री छ त्यसलाई चाहिँ निकै हेल्प गर्छ के सबै रियाक्सन्स बुझ्नको लागि।
उम्, उम्, उम्। अब नामै जानेन भने त त्यो प्रोडक्ट कसरी थाहा हुन्छ होइन, त्यसको मेकानिजम कसरी थाहा हुन्छ?
त्यही त,
हो हो।
त्यही भएर 11को नोमेनक्लेचर राम्रोसित पढेछौ भने तिमीलाई 12मा पनि निकै फाइदा हुन्छ। अनि त्यो रियाक्सनहरू हाम्रो धेरै रियाक्सन्सहरू पढ्नुपर्छ हाम्रो 12मा, त्यसको लागि चाहिँ थोरै चाहिँ हामीले न्युमेनिक्स बनाएर चाहिँ पढ्ने गर।
उम्, उम्, अँ अँ।
अनि फेरि तिमीले 12मा चाहिँ त्यो टेक्स्ट बुक पढ राम्रोसित।
उम्, उम्।
अनि हाम्रो इन्ट्रान्समा चाहिँ हाम्रो 11 12कै जुन हाम्रो रियाक्सन्सहरू मेनली हामीले जुन पढ्छौँ नि नेम रियाक्सन्स, त्यहीबाट चाहिँ क्वेसन आउँछ कि।
अँ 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 अँ।
त्यही भएर तिमीले एउटा नेम रियाक्सन भनेर चाहिँ एउटा छुट्टै कपी गराएपछि चाहिँ निकै हाम्रो त्यही 30-40को बिचमा छ नि हाम्रो जुन नेम रियाक्सन्सहरू हो, त्यसबाट पनि दुई तिनवटा क्वेसन त आइरहेको छ कि हरेक सीमा हो।
छुट्टै बनाउने अँ 30वटा जति छ इम्पोर्टेन्ट मलाई लाग्छ। अँ, 30को सेरोफेरोमा अँ। हो हो हो।
त्यसरी गराउँदा चाहिँ अर्ग्यानिकको लागि चाहिँ राम्रो हुन्छ। अब हाम्रो इनअर्ग्यानिकको लागि त अब सबैको लागि गाह्रो नै लाग्छ अब इनअर्ग्यानिक त अब धेरै घोक्ने कुरा हुन्छ के अरे अब इनअर्ग्यानिकमा त।
उम्, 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 उम्।
अब त्यही भएर चाहिँ हामीले मेनली चाहिँ इनअर्ग्यानिकको लागि चाहिँ तिमीले चाहिँ क्वेसनबाट जाऊ के, किनकि पास्ट सीमा कस्तो कस्तो क्वेसन आएको छ त हो,
अँ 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 अँ। म्याक्सिमम् विद्यार्थीले त्यही नै गर्छ इनअर्ग्यानिकमा होइन, पास्ट क्वेसनहरू कस्तो आएको छ त्यही क्वेसन।
पास्ट क्वेसनमा कस्तो कस्तो क्वेसन आउँछ त्यही अनुसार चाहिँ पहिला क्वेसन हेरेर कस्तो कस्तो क्वेसन आएको छ अनि त्यही अनुसार चाहिँ बल्ल चाहिँ टेक्स्ट बुकमा पढ्दै जाऊ के, किनकि धेरै भास्ट छ अनि धेरै नचाहिने कुरा पनि हुन्छ कि त्यो इनअर्ग्यानिकमा।
अँ। उम्, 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 उम्।
त्यही भएर त्यसमा उस गर्नुभन्दा सुरुमा क्वेसन पढ कस्तो कस्तो आइरहेछ अनि त्यही अनुसार चाहिँ टेक्स्ट बुकमा जाऊ भन्नु।
बायोलोजी,
अब बायोलोजीको लागि त अब सबैमा बोटनी र जुलोजी धेरै गाह्रो लाग्ने भनेको सबैले त्यो बोटनीको त्यही लाइफ त्यो प्लान्ट डाइभर्सिटी भयो के अरे अनि मोर्फोलोजी भयो, त मलाई पनि त्यो त निकै गाह्रो लाग्थ्यो।
जुलोजी, लाइफ साइकलहरू, अँ, मोर्फोलोजी, अँ,
तर मेनली चाहिँ हाम्रो मोर्फोलोजीबाट आउने भनेको 2-3 मार्क्स हो, त्यो भएर धेरै टेन्सन चाहिँ नलिय त्यो मोर्फोलोजीको लागि नै भनेर।
उम्, उम्।
मैले पनि सबै चाहिँ पढेको होइन, मैले चाहिँ पास्ट जुन पास्ट क्वेसन्सहरू छ त्यो चाहिँ सबै गरेर गएको थिएँ, सबै टेक्स्ट जुन मैले त्यो थ्योरीहरू छ त्यो चाहिँ पढेको थिएन।
क्वेसनहरू अँ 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 अँ। जुलोजीमा कुन बढी प्रायोरिटी दिने हो खासमा?
जुलोजीमा चाहिँ अब मेनली भनेको तिमीले यदि अहिले 11 12मा छौ, अहिले तिमी 11मा पढ्दै गरेका छौ नि होइन, अहिले दसैँ भ्याकेसन हुन्छ कि हाम्रो एक महिना हो, त्यसमा चाहिँ तिमीले चाहिँ फाइलम पढ चाहिँ मैले भन्छु, किनकि फाइलमबाट नै हाम्रो मेनली भनेको लगभग 10वटा क्वेसन जति त्यसैबाट आउँछ के अरे फाइलमबाट।
अँ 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 अँ
अहिले चाहिँ तिमीले त्यो कपी गराएको छौ भने राम्रोसित पढेको छौ भने फाइलम फाइलम अलि हाम्रो डाइभर्स नै छ होइन, अलि भित्रभित्रबाट पनि क्वेसन सोध्छ कि हाम्रो फाइलमबाट।
अँ। फाइलम कभर गरेछ। अँ
त्यही भएर जुन हाम्रो त्यो भ्याकेसन छ, दसैँ तिहारको भ्याकेसन हुन्छ नि, हो त्यति बेला चाहिँ अलि राम्रोसित नै फाइलम चाहिँ अहिलेदेखि पढ्दैछौ, निकै सजिलो हुन्छ भन्न चाहन्छु।
अब चाहिँ जस्तो आउट अफ भ्यालीको विद्यार्थीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि थाहा पाइ पाइ होस् कि अथवा के सेड्युल नमिलेर हो होइन, त्यो म एमबिबिएसको प्रिपेरेसन गर्ने हो भन्दा भन्दै पनि होइन, त्यसको लागि तयारी त हुनु पऱ्यो नि त। लास्टको 3 महिनाले त केही तयारी हुनेवाला छैन, अझ 3 महिना पनि अब आउने सीईमा त नहुन पनि सक्छ, त्योभन्दा छिटो एक्जाम हुनसक्छ।
हजुर
त्यस्तो जस्तो बुटोलकै विद्यार्थी भनौँ, उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहन्छौ?
हजुर। मैले चाहिँ अब तिमीले सीई नै गर्ने हो, तिमीलाई डक्टरै बन्न छ भन्ने तिमीलाई इच्छा छ भने चाहिँ तिमीलाई चाहिँ तिमी काठमाडौँ नै जानुपर्छ, तिमी काठमाडौँकोले नै मात्र नाम निकाल्छन् भन्ने कुरा चाहिँ हुँदैन। यदि तिमी आउट अफ भ्याली छौ, बुटोलमा या अरू कुनै सिटीमा चाहिँ बस्छौ, तर तिमीलाई चाहिँ के तिम्रो ड्रिम चाहिँ के छ त एमबिबिएस निकाल्न छ भने चाहिँ तिमीले सक्छौ भने चाहिँ अब 11 12मै चाहिँ प्रिमेडिकल जोइन गर। यदि सक्दैनौ भने पनि त्यति उस गर्नु पर्दैन, चिन्ता मान्नु पर्दैन, किनकि तिमीले एउटा दुइटा अब्जेक्टिभ बुक्स लिय, अब्जेक्टिभ बुक्समा चाहिँ क्वेसनहरू सल्भ गर्दै गर। अनि यदि तिम्रो वरिपरि कतै त्यहाँ एप्पल इन्स्टिट्युट जस्तै जहाँ मक टेस्ट दिन मिल्छ त्यस्तो छ भने चाहिँ बरु मक टेस्ट दिन जाऊ हरेक शनिबार। यसले तिमीलाई कन्फिडेन्स पनि बिल्डअप गर्छ, अनि तिमीलाई कसरी क्वेसन सल्भ गर्ने अनि टाइम म्यानेजमेन्टको कुरा पनि तिमीलाई सिकाउँछ निकै। त्यही भएर यदि चिन्ता मान्नु पर्दैन, यदि तिमी 11 12 चाहिँ अलि आउट अफ भ्याली चाहिँ पढ्दैछौ भने चाहिँ अहिलेदेखि टेक्स्ट बुक मजाले पढ्दै गर, त्यसैले चाहिँ मजाले निकाल्न सकिन्छ।
Okay okay. अनि भर्खर तिमीले काठमाडौँको पनि कुरा गर्यौ होइन, हाम्रो देशमा चाहिँ अलि सेन्टरमै गएपछि सबथोक हुन्छ भन्ने छ, तर गएपछि चाहिँ धेरै विद्यार्थीहरू जस्तो डाक्टर बन्ने स्कलरसिपमा नाम निकाल्ने त 300-400 जना त हो नि, त्यो बाहेक अरू त कति धेरै त त्यो भिडभाडले गर्दा बिरामी भएको पनि हुन्छ, त्यो त देखिँदैन होइन, इन्स्टिट्युटले त्यो डाटा त निकाल्दैन नि त।
हजुर।
त्यो हिसाबले चाहिँ is it necessary to go Kathmandu for entrance preparation?
मलाई के लाग्छ भन्दा यदि तिम्रो इन्स्टिट्युसनले चाहिँ तिम्रो नाम निकालिदिने होइन, तिमीले पढ्ने भनेको आफूले हो। यदि तिमीले सित इच्छा छ भने चाहिँ तिमीले आफै सेल्फ स्टडी गरेर आफै घरमा बसेर चाहिँ नाम निकाल्न सक्छौ। तर मेनली तिमीलाई इन्स्टिट्युसनले गरिदिने के हो भन्दा चाहिँ तिमीलाई गाइडेन्स गरिदिने, तिमीलाई बाटो देखाउने, तिमी जब डिमोटिभेट हुन्छ तिमीलाई मोटिभेट गरिदिने हो, अनि तिमीलाई बाटो देखाइदिने, कता कता जाने, कसरी गर्ने, कस्तो क्वेसन सल्भ गर्ने भन्ने कुरा चाहिँ तिमीलाई इन्स्टिट्युसनले गर्ने हो। यदि तिमीलाई यदि गाइडेन्स छ, यदि यहीँ बुटोलमै चाहिँ तिमीले त्यस्तो इन्भाइरोमेन्ट पाएका छौ पढ्ने, अनि तिमीलाई गाइडेन्स पाएका छौ, मक टेस्ट गर्ने ठाउँ यतै छ भने चाहिँ तिमीलाई काठमाडौँ जान चाहिँ त्यति आवश्यक चाहिँ ठान्दैन। किनकि काठमाडौँ गइसकेपछि पनि हामीलाई के हुन्छ त्यहाँ एडप्ट हुनै निकै टाइम लाग्छ कि, अनि त्यहीँ हामीले देखिन्छ त्यो टपर्सहरू देखेर चाहिँ आफूलाई निकै डिमोटिभेट चाहिँ फिल गरिन्छ। त्यही भएर चाहिँ यदि तिमीलाई यहीँ सबै इन्भाइरोमेन्ट चाहिँ क्रिएटेड छ भने चाहिँ तिमीलाई यहीँ पढेर पनि नाम निकाल्न चाहिँ सकिन्छ।
अब त झन् त्यही पनि जस्तो 2 वर्ष +2 राम्रोसित पढाएको छैन भने अथवा पढेछ भने पनि जानुपर्ने नेसेसरी देखिँदैन कि, किनभने पहिला पहिला पो कोभिडभन्दा पछिल्लो समय 6 महिना इन्ट्रान्स प्रिपेरेसन गर्ने टाइम हुन्थ्यो होइन, अहिले त 2-2.5 महिना त हुन्छ प्रिपेरेसन गर्ने, अनि त्यो बेलामा जाऊ आऊ गर्दै समय त सकिन्छ।
हजुर हजुर, त्यही त।
बरु मस्त पढ्यो, आफ्नो ठाउँमा बस्यो, घर बस्यो होइन, प्रिपेरेसन गर्यो, अनि त्यसपछि सटरडे मक टेस्ट दियो, आफूलाई चाहिने कुराहरू केही एक्स्ट्रा चाहिएछ भने अनलाइन लिने कुराहरू लिग्यो होइन, अब इन्स्टिच्युटहरू जोइन गर्ने कुराहरू गाइड गर्नेलाई त अभियसली टिचरहरू त बुटोल त धेरै राम्रो सिटी भयो नि त इन्ट्रान्स प्रिपेरेसनको लागि पनि, त्यो तरिकाले पनि गर्दा होला जस्तो लाग्छ मलाई चाहिँ, सायद त्यही नै होला।
हजुर, अनलाइन पनि निकै बेस्ट प्लेटफर्म। हजुर,
तिमीलाई के लाग्छ?
मलाई पनि त्यही लाग्छ। अब हाम्रो बुटोल जस्तो सिटीमा चाहिँ अहिले धेरै इन्स्टिट्युसन पनि खुलेको छ, अब त्यसमा गएर हामीले मक टेस्ट पनि दिन पाइयो मजाले, अनि चाहिँ यहाँ चाहिँ निकै गाइडेन्स पनि पाइएको छ क्या अहिले बुटोलमा, कसरी चाहिँ सीईमा हामीले स्कलरसिप पाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ धेरै गाइडेन्स चाहिँ पाउन सकिन्छ। अहिले आउट अफ भ्यालीका स्टुडेन्टले पनि धेरैले चाहिँ हाम्रो टप ऱ्याङ्कमा पनि नाम निकालिरहेका छन्, त्यही भएर चाहिँ मलाई त्यस्तै लाग्छ।
हो हो, ठिक छ ठिक छ। अब चाहिँ अन्तिममा केही भन्न मन लाग्छ विद्यार्थीहरूलाई अथवा केही कुरा?
अब मैले के भन्न चाहन्छु भन्दा यदि तिमीले सित एउटा प्यासन लिएर चाहिँ हिँड्नु पऱ्यो, मलाई चाहिँ यो गर्न छ भन्ने कुरा चाहिँ तिमीले इच्छा चाहिँ भित्रबाट चाहिँ जाग्नु पऱ्यो, अनि त्यही हिसाबले चाहिँ तिमीले चाहिँ ज्ञान आफ्नो व्यवहारमा चाहिँ उतार्न सक्नु पऱ्यो। अनि चाहिँ आफूले चाहिँ हाम्रो रेगुलरली चाहिँ हामीले के गर्नु पऱ्यो त स्टडीलाई चाहिँ फोकस गर्नु पऱ्यो। आज चाहिँ यस्तो प्रोग्राम छ, म चाहिँ अब यस्तो प्रोग्राममा जान्छु भनेर चाहिँ तिम्रो हरेक दिन चाहिँ अहिलेको लागि चाहिँ निकै इम्पोर्टेन्ट हुन्छ क्या।
हो
हरेक दिन चाहिँ तिमीले चाहिँ धेरै चाहिँ ग्याप चाहिँ नलिय भन्न चाहिँ चाहन्छु।
ठिक छ ठिक छ, ल ठिक छ। अब आइएममा जाँदैछौ, आइएममा राम्रोसित पढ, राम्रो डक्टर बन, डक्टर भनेपछि फेरि पोडकास्टमा बोल्नुपर्छ अथवा बिचमा केही कसो भयो भने हामी त दाजुभाइ जस्तै हो, भेट भइहालिन्छ होइन।
हजुर सर,
ल धेरै धेरै धन्यवाद सुजल भाइ।
Thank you sir, मलाई यो पोडकास्टमा बोलाउनु भएकोमा।
आजको सुजल भाइसँग पोडकास्ट यति नै थियो। तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला है। Thank you.